Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 9A, exercise 7.1, matrices chapter, unit 7, Vedant Excel in optional mathematics, class 10. Class 9 को OPT math है, म्याट्रिक्स वेदान्तको सबै सल्युसन्स हेर्न युट्युबमा उपलब्ध छन्, हेर्नुहोला। र अब 10 को है टार्गेट छ त 10 मा पनि धेरै च्याप्टरहरू भइसकेको छ, प्लेलिस्ट अवश्य चेक गर्नुहोस् ल। अब 9 को यो क्वेसन म सार्दिनँ है, म यहाँबाट हैन क्वेसन पढी पढी यहाँबाट सार्छु म यसलाई गिभन डाटा ल, तपाईँहरू बुक हेर्नुहोला। यो 9 को क्वेसनलाई ठाउँ छोडिदिएँ, सल्युसनमा म लेख्छु अब है के के दिएको छ क्वेसनमा। एक्चुअली पढेर सुनाइदिनु पर्छ तपाईँहरूलाई। If P is equal to 2 3 4 5, Q is equal to 1 2 4 5, find the determinants PQ and QP। ल यो डिटर्मिनेन्ट छ त म के गर्छु सल्युसन लेखेर यो here given वाला यो डाटा लेखिहाल्छु ल। Here P हाम्रो दिएको छ है, P भनेको हाम्रो के दिएको छ 2 3 4 5, 2 3 4 5, Q दिएको छ यहाँ 1 2 4 5, 1 2 1 2 4 5। Find the determinants of PQ and QP। ल डिटर्मिनेन्ट्स अफ PQ र PQ र QP भनेको छ। त सबभन्दा पहिला म PQ निकाल्छु। यो PQ को लागि हामीले मल्टिप्लाई गर्नुपर्छ यो 2 3 4 5 अनि यो Q को भ्यालु 1 2 4 5 राखेर मल्टिप्लाई गर्ने तरिका के छ भने क्लास 9 मा पनि मैले सिकाएको थिएँ तपाईँहरूलाई। यो जुन छ नि यस्तो हैन, यो रोलाई नि हामीले यो कलमसँग मल्टिप्लाई गर्ने हो। त 2 1 जा 2, यो 2 1 जा 2 अनि यसलाई र यसलाई गर्दाखेरि प्लस गर्नुपर्छ, प्लस 4 3 जा 12। त्यस्तै गरी अब यो त भयो हाम्रो यो हाम्रो फर्स्ट भयो त अब सेकेन्डतिर यतातिर के लेख्ने, यसलाई योसँग मल्टिप्लाई गर्ने, 2 2 जा 4 प्लस 5 3 जा 15। त्यस्तै गरी तलको लागि हामीले यो तलको लागि यहाँ 4 1 जा 4 प्लस 5 4 जा 20। अब यसलाई 4 2 जा 8 निकाल्नु बेटा हट्न, 4 2 जा 8 प्लस 5 5 25। यहाँ अब हाम्रो यतातिर देखिन्छ त PQ निकाल्नु छु, यहीँ लेखिदिन्छु ल। यहाँ हाम्रो के छ 12 2 14 अनि 4 प्लस 15 कति छ 19, अनि यहाँ 4 प्लस 20 24, अनि यहाँ 25 5 30 3 33। अब PQ को यहाँ भनेको छ के निकाल्ने, डिटर्मिनेन्ट अफ PQ को निकाल्यो भने डिटर्मिनेन्ट अफ PQ, त PQ को डिटर्मिनेन्ट यहीँबाट डाइरेक्टै गर्दा नि हुन्छ नि त है। डिटर्मिनेन्ट यो यसरी लेखेर 14 19 24 33 ल is equal to यसको 14 into 33 minus 19 into 24 है। अब यसको डिटर्मिनेन्ट कति आउँछ मल्टिप्लाई गर्नुपर्छ अलिकति, यसलाई क्यालकुलेटरमा ल्याउनु पर्यो ल। 33 into 14 462 minus 24 19 जा 24 into 19 456, त 56 अनि माइनस 462, 462 6 आउला है ल, 6 आउँछ ल।
माइनस 6 आएको छ त उल्टोबाट घटाएको, त्यही भएर माइनस 6 ल 6 एन्सर दिएको छ हाम्रो किताबमा। अब त्यसै गरी अब हामीले गर्ने हो डिटर्मिनेन्ट्स अफ क्युपी निकाल्ने हो। क्युपी त क्युपीको लागि अब हामीले क्यू र पीको लागि फेरि हामीले यसलाई क्यू पहिला लेख्नुपर्छ 1 2 4 5, त्यसपछि पीवाला टर्म, यो पीवाला, त्यसपछि 2 3 4 5। यहाँ पनि हामीले के गर्ने हो, योलाई योसँग मल्टिप्लाई गर्ने हो। त 1 2 जा 2, 1 2 जा 2 प्लस 4 2 जा 8, त्यसपछि यसलाई 3 1 जा 3 प्लस 5 2 जा 10, अब यसलाई 4 2 जा 8, 4 2 जा 8 प्लस 5 4 जा 20, त्यसपछि 4 3 जा 12, 4 3 जा 12 प्लस 5 5 25,
देखि न कते केना कऽ पहिन लेने।
8 2 10,
आ मुँह देखि न कते लगा लेलकै।
13, यहाँ 28, यहाँ 20, 30, 37।
मुँह पोछ न, देखि न देखि न बाजार ताकै छथिन।
ल अब यसको डिटर्मिनेन्ट निकाल्ने हो, क्युपीको डिटर्मिनेन्ट निकाल्ने हो है। यसको डिटर्मिनेन्टको लागि हामीले के गर्ने त, यो 10 13 28 37, यसको 10 इन्टु 37 भनेको 10 इन्टु 37 minus 13 into 28 is equal to 37 10 जा 370 माइनस यसको त अब 13 इन्टु 28 364 70 है। त 6 आयो ल, यसको पनि 6 आयो ल, दुवैको सेम सेम आयो, यता पनि 6 आयो, यता पनि 6 आयो। हाम्रो एन्सर पनि त्यति नै छ, 6, 6। त्यसपछि यहाँ find the determinants of this भनेको छ, अनि यहाँ अरू केही क्वेसन नै भनेको छैन यसले है, तर एन्सरमा दिएको छ PQ determinant is QP determinant भनेको छ। त यदि क्वेसनमा यदि होइन लेखेको छ so that determinants of this is equal दिसमा छ है, त हामीले यहाँ लेख्न सक्थ्यौँ, तर यहाँ छैन सोधेको। तर एक्सटेन्ड गरेर तपाईँले है यदि सोधेको छ टु प्रुभ देयरफोर यहाँ है, देयरफोर छैन, तर पनि यहाँ छ भने हामीले यसरी लेख्न सक्छौँ प्रुभ गर्नलाई है। Therefore determinants of PQ is equal to determinants of QP है, प्रुभ यसरी लेख्न सक्छौँ हामीले यदि दिएको प्रुभ गर्न दिएको छ भने, छैन भने यतिमै छोडिदिनुहोस्, यतिमै छोडिदिनुहोस्, यहाँ कतै छैन भनेकै छैन। हुनसक्छ नयाँ किताबमा कहीँ नयाँ प्रिन्टमा कहीँ दिएको होला कि prove that this is equal to this, तब यो लेख्ने नभए नलेख्ने ल। अब बी नम्बर पनि यसमै गरिदिनुहोस्, 8 मिनटको भिडियो छ, बी नम्बर पनि यसमै गरिदिन्छु ल। अब क्वेसन नम्बर 9 को बी यहाँ हेर्नुहोस् त के छ भनेको यहाँ if A is equal to 1 4 अनि 4 5, B is equal to 2 3 3 4, find the determinants of AB and BA भनेको छ ल। त यसको डाटा म क्वेसन सार्दिनँ, यसको डाटा म लेख्छु यहाँबाट। अब गिभनमा सल्युसन यसको यहाँ लेखिदिन्छु, सल्युसन यो क्वेसनको लागि ठाउँ छ है। अनि यहाँ here लेखेर सुरु गर्दा पनि हुन्छ। हियर हाम्रो के छ, ए नम्बरमा हाम्रो दिएको छ यहाँ ए is equal to दिएको छ 1 4 4 5, 1 4 4 5, अनि बी is equal to हाम्रो दिएको छ 2 3 3 4, 2 3 3 4 ल। अब यसको डिटर्मिनेन्ट्स निकाल्नुको लागि एबीको डिटर्मिनेन्ट्स निकाल्नु भनेको छ है क्वेसनमा, त एबी निकाल्नु पर्छ सबभन्दा पहिला हामीले एबी निकाल्नुको लागि पहिला त 1 4 4 5, त्यसपछि मल्टिप्लाई बी 2 3 3 4। यसको मल्टिप्लाई गर्ने तरिका है 1 इन्टु 2 2 प्लस 4 3 जा 12, त्यस्तै गरी 1 इन्टु 3 3 1 3 जा 3 अनि प्लस 4 4 16, त्यसपछि 4 2 जा 4 2 जा 8 प्लस 5 3 जा 15, 4 3 12,
रे सिनुआ, हरामी को भी तू अपना घर रह ना। हरामी घरे नहीं चल मोट चट के हरामी के मुंह फोड़ देबो हम।
4 3 12 plus 5 4 20,
मुंह में केना लटक के लगौने है हरामी साहब। कहिया लऽ जेबै स्कूल? क्या नहीं कहिया लऽ जेतै स्कूल? स्कूल में रहतै तऽ कनि अथी रहतै।
14
भरि दिन हरामी के की तऽ बोर्ड से कर देबो हरामी छिछिया के घर घर
19, 15 5 20 3 23, 20 30 2 32 is है। यो भयो हाम्रो एबी भयो। अब यसको डिटर्मिनेन्ट, एबीको डिटर्मिनेन्ट भने is equal to यहाँ के गर्ने हो,
देख ना कतौ खेलै पता चलतौ।
यहाँ है यो डिटर्मिनेन्ट अफ एबी निकाल्नलाई के गर्ने, यसलाई र यसलाई हैन मल्टिप्लाई गर्ने हो। 14 into 32 minus 19 into 23 is equal to कति हुन्छ, 14 32 है, 14 32, 14 into 32 448 minus 19 into 23, 19 into 23 437, 437 अनि यहाँ माइनस कति छ 448 माइनस 11 है, प्लस 11 आउँछ ल, उल्टो घटाएँ मैले त हाम्रो किताबमा छ 11 दिएको छ ल, is equal to 11 आयो। अब मसँग टाइम पनि छैन, ओ my God, साटो साटो बनाउनु पर्छ। एबी, अब बिए है, बिए अब हामीले बिए पनि निकाल्नुपर्छ। बिए त बिए को लागि हामीले के गर्नुपर्छ, सुरुमा बी 2 3 3 4, त्यसपछि ए भनेको यो 1 4 4 5 मल्टिप्लाई गर्नु छ यहाँ हामीलाई। त मल्टिप्लाई यतातिर गरिदिउँ, स्पेस त छँदैछ। 2 1 जा 2 प्लस 2 1 जा 2 प्लस 4 3 जा 12, 2 4 जा 8 प्लस 5 3 जा 15। त्यस्तै गरी 3 1 जा 3 प्लस 4 4 16, यहाँ के छ 4 4 जा 16 प्लस 4 4 16 प्लस, सरी कताबाट मिस्टेक भयो, 3 1 जा 3 प्लस 4 4 16, अब 3 4 जा 12, 3 4 जा 12 अब प्लस 5 4 जा 20,
कथी दिक्कत है?
यहाँ 12 2 14 15 5 20 3 23, अनि 16 17 18 19, अनि यहाँ कति हुन्छ 20 30 2 32। सेम सेम आएको छ क्या हो, सेम सेम आइरहेछ त। 14 14 19 23 32 है, यस्तो सेम आएको छ, ट्रान्सपोज जस्तै आएको छ है। ल अब यसको बिए को डिटर्मिनेन्ट, बिए को डिटर्मिनेन्ट भनेको के हुन्छ, 14 into 32, 14 into 32 minus 19 into 23 कति थियो यहाँ, 14 इन्टु 32 सेमै त छ। 14 इन्टु 32 भनेको यहाँ पनि छ, 14 32 भनेको 448 माइनस 19 इन्टु 23, 19 इन्टु 23 भनेको 437, 437, अर्थात् घटाएर जति यहाँ आयो त्यति यहाँ पनि आउँछ। ल सेम सेम छ है। त यो किताबमा यो मात्र निकाल्न भनेको छ एबी डिटर्मिनेन्ट अनि बिए डिटर्मिनेन्ट, तर एन्सरमा दिएको छ AB determinant is equal BA determinant, अर्थात् प्रिन्टमा मिस्टेक होला है, प्रिन्टमा लेख्नुपर्ने थियो त्यसमा कि prove that so that AB is equal to BA determinant। ल त देयरफोर यहाँले प्रिन्ट यदि त्यस्तो छ भने लेख्नु होला, therefore AB determinant is equal to BA determinants proved।
कथी रे बुढ़वा?
ल ओके, टाइम अलि छैन, अनि यतातिरको पनि है त्यस्तै हुनुपर्छ। ल म यतातिरको पनि भेरिफाई गरिदिन्छु। 9 एमा के छ हेर्नुहोस् त, 9को एमा के के थियो हाम्रो, 10 13 फरक फरक थियो त्यहाँ। यहाँ पिक्यूमा के छ, पिक्यूमा 14 19 छ, यहाँ पिक्यूमा के छ 14 19, फरक फरक छ, तर पनि यहाँ हाम्रो सेम आएको छ यहाँ। ल यहाँ फरक फरक आए पनि हाम्रो डिटर्मिनेन्ट चाहिँ सेम आएको छ है। 14 19 छ पिक्यू अनि क्युबी यहाँ फरक फरक छ, तर पनि सेम आएको छ। ल जरुरी छैन कि हाम्रो यस्तै आउँछ भनेर। ल ओके, त भिडियोको डिस्क्रिप्सन हेर्नु होला। ल र लिङ्कहरू पनि हुन्छ डिस्क्रिप्सनमा, केही कुराहरू छुटेको कुराहरूलाई इम्पोर्टेन्ट फर्मुलाहरू हुन्छ, कहिलेकाहीँ मेन्सन गर्नुपर्ने हुन्छ पछि भिडियोलाई रिभ्यू गर्दाखेरि। ल see you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।